विश्वविख्यात नेपाली पर्वतारोही निम्स दाई यानि कि निर्मल पुर्जाको अन्तिम बिदाई भने बेलायतमा हुने भएको छ। यो खबर सुन्न बित्तिकै मलाई कता कता नमजा लागिरहेको छ गाइजहरू। किन भन्नुपर्दा सायद जुन हाम्रो निर्मल पुर्जा यानि कि निम्स दाईले जुन एउटा इतिहास विश्व सामु चिनाएका छन्, जसले हाम्रो देश नेपाललाई विश्वमा चिनाउनको लागि जुन नेपालको लागि योगदान पुर्याएका छन्, यो योगदानलाई हेर्दाखेरि जुन उनको साहसिक कदम, जसले चाहिँ नेभर गिभ अप भन्ने छ नि एउटा जुन भनाइ एउटा होइन, त्यो उनले कहिले पनि हार नमान्ने योद्धा, एउटा नेपाली आमाका सच्चा छोरा होइन, जसले चाहिँ पाकिस्तानको बर्ड पिकमा चाहिँ हिम पहिरोमा परेर हिमाल आरोहण गर्ने क्रममा उनको मृत्यु भएको खबरले आम सारा नेपाली लगायत विश्व जगतका आम जनताहरू, आम मानिसहरू अहिले दुखी भइरहेका छन्। जसमा चाहिँ अहिले उनको उद्धार कार्य पनि चलिरहेको छ पाकिस्तानमा होइन, र उद्धार भएसँगै उनको अन्तिम बिदाई चाहिँ बेलायतमा हुने खबर भन्ने भर्खरै मैले सुने देखेँ होइन, जसले गर्दा मलाई कता कता नमजा लागिरहेको छ क्या। किन भन्दाखेरि अब निम्स दाईलाई चाहिँ हामीले हाम्रै देशको माटोमा, हाम्रै देशको जमिनमाथि होइन, उहाँको अन्तिम दाह संस्कार यानि कि अन्तिम बिदाई उहाँले जुन हाम्रो देश नेपालको लागि गर्नुभएको योगदान छ होइन, सारा नेपालीको माझमा उहाँको अन्तिम बिदाई गर्न पाएको भए कति मजा, कति आनन्द आउँथ्यो होला, कति शान्त मिल्थ्यो होला क्या हामीलाई होइन। तर जुन यो उहाँको अन्तिम बिदाई चाहिँ बेलायतमा हुने खबर आयो नि, यो सम्बन्धी चाहिँ आम नेपाल सरकार लगायत आम नेपाली जनताहरूले पनि उहाँको परिवारसँग, उहाँको फ्यामिलीसँग चाहिँ कुरा गरेर सकेसम्म हामीले उहाँलाई हाम्रै देशको झन्डा ओढाएर हाम्रै देशमा एउटा राष्ट्रिय सम्मानका साथ उहाँलाई अन्तिम दाह संस्कार गर्न पाएको भए राम्रो हुन्थ्यो। यो विषयमा चाहिँ हाम्रो नेपाल सरकार यानि कि बालेन सरकारले पनि केही कदम अगाडि बढाएर उहाँको परिवारलाई कन्भिन्स गरेर चाहिँ उहाँको शवलाई चाहिँ नेपालमै ल्याएर अन्तिम दाह संस्कार गर्न पाए हामी नेपालीको लागि त्योभन्दा अरू के नै हुन सक्छ र। भलै निम्स दाईले हामीलाई छाडेर गए पनि उहाँले यो देशको लागि गर्नुभएको जुन योगदान छ, हामीले यो योगदानलाई कहिले पनि बिर्सने छैनौँ। उहाँले जुन नेपालको लागि यो काम गर्नुभएको छ, सायद अब आउने पछिका मान्छेले सायद गर्न सक्दैनन् होला यति साहसिक काम। उहाँले चाहिँ त्यो काम गरेर देखाउनु भएको छ। र उहाँको अब यो बेलायतमा चाहिँ अन्तिम दाह संस्कार यानि कि अन्तिम बिदाई गर्ने जुन कुरा छ, यो चाहिँ अब उहाँको फ्यामिलीको कुरा पनि होला होइन। उहाँको फ्यामिलीहरू अब सबै बेलायतमा भएको कारणले पनि अब उतै गर्ने भन्ने भए पनि उहाँले पनि निम्स दाई यानि कि निर्मल पुर्जा दाईको चाहिँ अन्तिम दाह संस्कार चाहिँ नेपालमै हुनुपर्छ भनेर सायद उहाँले पनि अलिकति बुझिदिएको भए, एउटा जे जस्तो भए पनि निम्स दाई त हाम्रो देशको गौरव हो नि त, गरिमा हो नि त, त्यही भएर उहाँको अन्तिम बिदाई चाहिँ हामीले नेपालमै गर्न पाएको भए निकै नै राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन मैले। अब फाइनल्ली त अब उहाँको फ्यामिलीको कुरा हो, अब उहाँहरूको इच्छाको कुरा, उहाँले जहाँ गरे पनि उहाँहरूको पारिवारिक कुरा, यसमा हामीले बोल्न मिल्दैन। तर हामी अब एउटा नेपाली भएको नाताले होइन, सकेसम्म अब निर्मल दाई जस्तो मान्छे जसले नेपाललाई वर्ल्ड वाइड चाहिँ जसरी हाम्रो नेपाललाई रिप्रेजेन्टिङ गर्नुभयो, जसले चाहिँ एउटा साहसिक कदम उचालेर आफ्नो ज्यानको बाजी लगाएर होइन विभिन्न किसिमका विभिन्न देशमा रहेका हिमालहरू आरोहण गर्नुभएको छ होइन। अब त्यो आरोहण गर्ने एउटा यात्राको क्रममा भलै उहाँले यो संसार छाडेर गए पनि उहाँको त्यो कदमलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ होइन। उहाँले जुन नेपालको लागि काम गर्नुभएको छ, भलै अब यस्तो काम अरूले गर्न सक्दैन पनि मलाई जस्तो लाग्छ होइन। अब निम्स दाई जहाँ भए पनि तपाईँको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस भन्न चाहन्छु। साथै तपाईँको फ्यामिलीलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्न चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य, जय नेपाल, नमस्कार, जय निम्स दाई।